हरि ओम गजाननं भूतगणादिसेवितं कपेतजम्बू फलचारुभक्षणम् उमासुतं सुखनिवासकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। त दर्शकवृन्द, रुद्राक्ष घरमा राख्दा, रुद्राक्ष गलामा लगाउँदा कस्तो किसिमको प्रभाव पर्छ, रुद्राक्षको महिमा के हो भन्नको लागि म विहङ्गमराज तिमल्सिना आज तपाईँहरू सामु प्रस्तुत भएको छु। शुभ प्रभातम, शुभ मङ्गलम। त दर्शकवृन्द, रुद्राक्ष महिमा ठुलो छ, अपरम्पार छ, अजेय शक्ति छ। रुद्राक्ष धारणा गर्ने व्यक्ति यस पृथ्वीमा पूज्यवान, ज्ञानमय, पुण्यवान भएर शिवको अंश, शिवस्वरूप सच्चित्तले रहन, आनन्दमय चित्तमा रहन सक्दछ। रुद्राक्ष असाध्यै अगेर महादेवले मनलाई नियन्त्रण गरेर 1000 वर्षसम्म तपस्या गर्नुभयो। आँखा चिम्लिएर आफ्नो मनलाई मानवहित कल्याणको लागि केही गर्छु, यिनीहरूलाई केही तारण गर्छु, कुनै चिज प्राप्ति गर्दछु भनेर एकाग्र चित्तले मन मस्तिष्कलाई नियन्त्रण गरे उहाँले दिव्य 1000 वर्षसम्म तपस्या गर्नुभयो। शिवजीले तपस्या पुरा गरेर आँखा उघार्दा उहाँको आँखाबाट आँसु चुइयो। भगवान शिवजीको आँखाबाट आँसु चुइयो, त्यसमा तुरुन्तै रुद्राक्षको वृक्ष उत्पन्न भएको थियो। भगवान भोले बाबाको हरेक काम कार्य क्रियाकलाप निरर्थकहरू हुँदैनन्। मानवहित मानव कल्याणको लागि रुद्राक्षको वृक्ष उत्पत्तिको उदय भयो। त्यसैले भगवान शिवजी डमरू बजाएर नाचेको कारण उहाँको नाम नै नटराज पनि भएको थियो। भगवानको इसारा हेराई क्रियाकलापको आफ्नै अर्थ र महत्त्वपूर्ण गरिमाहरू छन्। रुद्राक्ष भगवान शिवको आपसी सम्बन्ध रहेको छ। शिवभक्तहरू रुद्राक्षको 108 मालाहरू धारणा गर्दछन्। भगवान शिवको नाम, भस्म र रुद्राक्ष यी तीन चिजहरू अति नै पुण्यदायक एवं पवित्र वस्तु हुन्। यिनले त्रिवेणी स्नान बराबर फल दिने गर्छन्। दुई नदीको सङ्गमको घाटलाई देवघाट भनिन्छ। यी तीनवटा नदीको सङ्गमलाई त्रिवेणी भनिन्छ। यहाँ प्रयोग भएको त्रिवेणीको अर्थ नेपालको पवित्र स्थल त्रिवेणी मात्र नभई ज्ञान उपासना कर्मकाण्डको संयोजनलाई भनिएको हो। वेदमा 1 लाख मन्त्रहरू छन्। ती मन्त्रहरू जप्दाखेरि पनि रुद्राक्षलाई प्रयोग गरिन्छ र रुद्राक्षको मालाले जप साधना गर्नु पवित्रमय हुन्छ। जो शुद्ध तरिकाले जप गर्दछ उसलाई शारीरिक शक्तिको आवश्यक पर्छ। यसकारण रातो रुद्राक्षको मालाले जप ध्यान गर्नुपर्छ। पहेँलो रङले शान्ति, धैर्य अमृतमयको प्रतीक हो। व्यापारीहरू धैर्यमा शान्तिपन भएन भने नाफा हुन सक्दैन। त्यसैले व्यापारीहरूले पहेँलो माला जप्न लगाउनुपर्छ भनिएको छ। शूद्रले सबैको सेवा गर्ने, उपकार गर्ने, सबैलाई कल्याण गर्ने, सबैलाई भोजन भण्डारण गर्ने, यस्ताले चाहिँ कालो माला धारणा गर्नुपर्छ भनिएको छ। र बुढी औँलाले समातेर पञ्चाक्षरी महामन्त्र जप्ने विधि अति लोकप्रिय छ। अरिष्ट अनिष्ट अकाल मृत्युबाट बच्नको लागि त्र्यम्बकम महामन्त्र पूजापाठहरू गर्ने। रुद्राक्ष धारणम प्रोक्तम महापातक नाशनम, रुद्राक्ष धारणम प्रोक्तम महापातक नाशनम, रुद्र संख्या शतम धृत्वा रुद्र रूपो भवेन्नर। अर्थात् रुद्राक्ष धारणा गर्दा महापातक नष्ट हुन्छ। 1100 रुद्राक्ष धारण गर्ने मनुष्य रुद्र रूपकै हुन्छ। एकमुखी रुद्रलाई स्वयं शिव र परमात्माको प्रतीक मानिन्छ। अहिले रुद्राक्षको पसलहरूमा एकमुखी भनी बिक्रीको लागि राखिएको छ, तर एकमुखी रुद्राक्ष भनिन्छ त्यो होइन। एकमुखी रुद्राक्ष गाईको गोबरले लिपेको पवित्र स्थानमाथि राख्ने, तामाको करुवाबाट गाईको दुध त्यसमाथि खनाउने। कृत्रिम रुद्राक्ष हो भने त्यसमा कुनै असर पर्दैन। यदि साक्षात रुद्राक्ष हो भने त्यो एकमुखी रुद्राक्ष त्यो तामाको कलशमा प्रवेश हुन्छ आगमन हुन्छ, यसमा कुनै सन्देह नै छैन। रुद्राक्षले धेरै चिजलाई फाइदा हुन्छ। रुद्राक्ष लगाएको मान्छे अगर उसको मृत्यु देहावसान भयो भने वैकुण्ठवासमा शिवलोकमा रुद्रको अंश भएर कैलाश लोकमा उस आनन्दमय सागरमा बस्न रहन पाउँदछ। 12 घन्टासम्म पानीमा डुबाएर बिहान उठी खाली पेटमा पिउँदाखेरि रुद्राक्षलाई 12 घन्टासम्म ग्लासमा पानीसहित डुबाएर राखी बिहान उठी खाली पेटमा पिउँदा रक्तचाप, पेट सम्बन्धी समस्या, टाउको दुख्ने रोगहरूको समेत निको हुने प्रमाणित शास्त्रीय प्रमाण छ। यसैले रुद्राक्ष भगवान शिवजीको अंश हो, शिवजीको प्रतीक हो। जो मर्ने बेलामा रुद्राक्षको वृक्षबाट तुलसीको मठमा सुताइएको बिमारीलाई उसको वृक्षबाट रुद्राक्षको दाना शरीरमा छोइयो अथवा रुद्राक्षको बोटको वृक्षको पात हावाले उडाएर शरीरमा ल्यायो भने त्यो शिवलोकमा शिवसँग सायुज्य हुन्छ, शिवलोकमा गमन हुन्छ। रुद्राक्षको महिमा गुण अति नै ठुलो छ भन्दै म विहङ्गम राज तिमल्सिना अहिलेलाई रुद्राक्षको महिमायुक्त कथागाथा भएको कुरा तपाईहरूसँग भेट मार्दछु। कोही पनि पीडामा हुनुहुन्छ भने सिधै 10 महाविद्या ज्ञानको रुद्राक्षको बारेमा, कुशको बारेमा, शङ्ख घण्टाको बारेमा, गाईको बारेमा, यावत मनुष्य जीवनमा आइपर्ने शक्तिशाली ऊर्जाशील के के हुन् यसको बारेमा रोचक कथा प्रसङ्गहरू जान्न इच्छुक हुनुहुन्छ भने, विशेषतः साधना गर्न इच्छुक हुनुहुन्छ भने तपाईहरूले सिधै सम्पर्क गरी अत्यधिक लाभ लिन सक्नुहुनेछ भन्दै म विहङ्गम राज तिमल्सिना अहिले बिदा हुन्छु। हरिओम, शुभ मङ्गलम, शुभ प्रभातम, नमस्कार।